योजनाहरूको
प्रायः 3 करोड नेपालीलाई यो कुरो थाहा कि अहिलेको सरकार, अहिलेको गठबन्धन सरकार भनेको चोर, गुन्डा, फटा, बलात्कारी हो, भ्रष्टाचारी त महा हो।
बनाउँदै आत्मनिर्भर
यो कुरा छर्लङ्ग सबैलाई भइसक्यो होइन।
महत्त्वपूर्ण मानिँदा
यो कुरो सबैलाई छर्लङ्ग हुँदा हुँदै पनि फेरि पनि आज भएको उपनिर्वाचनमा तिनै पार्टीका उम्मेदवारहरूलाई भोट गरियो, अथवा भनौँ न तिनै माओवादी, काङ्ग्रेस, एमालेलाई जिताइयो, स्पेसली काङ्ग्रेस र एमालेलाई फेरि पनि तिनै पार्टीले जिताइयो।
समृद्ध नेपाल बनाउनेछ। व्यापक परिचय कार्यक्षमता र पारदर्शी कार्यान्वयन यसको दीर्घकालीन
प्रायः जनतालाई सबैलाई थाहा कि यिनै यही दुईटा पार्टी नेपालको भ्रष्ट, दलाल, चोर, यही दुईटा पार्टी मेन मेन।
53 खर्च उपलब्ध
अहिलेको जुन यो भए नि यो गठबन्धन,
800,000 मानव
यिनीहरू भनेको चोर, गुन्डा, फटा, बलात्कार, भ्रष्टाचार यिनीहरू हुन्, यिनीहरू हुन्, देश बिगार्ने पनि यिनीहरू हुन्।
परिचालन तथा व्यवस्थापन
यो सबैलाई छर्लङ्ग भइसक्यो।
मुताबिक।
यो सरकार बनेको आज करिब करिब 3.5 महिना, 4 महिना कति भइसक्यो। यति अवधिमा यो कुरा छर्लङ्ग भइसक्यो। यो दुईटा पार्टी सहमति भएर सरकार चलाएदेखि नै यिनीहरूको क्रियाकलाप, यिनीहरूको कामदेखि आएका काण्डहरू, काण्डमा भएको अब अनुसन्धानहरूले गर्दाखेरि यो कुरा छर्लङ्ग भइसक्यो कि यही दुईटा पार्टी नेपालको धमिरा किरा हुन् भन्ने कुरा छर्लङ्ग भइसक्यो।
भए पनि
हुन त अरू पार्टी पनि छन् देश बिगार्ने, तर पनि मेन यो दुईटा पार्टी भन्ने कुरा छर्लङ्ग भइसक्यो। यति हुँदा हुँदै पनि आज भएको उपनिर्वाचनमा भएका जिल्लाहरूका जनताले पनि फेरि तिनै पार्टीमा गएर भोट हालेछन्। फुक्क तिमीलाई जनता भेडाहरू। अनि भोलिदेखि तिनै जनताले थुक्छन् कि ती नेतालाई, ए यस्तो गर्न उस्तो गर्न, भुत्रो गर्छ त गर्दैन नि। उनीहरूले त आफ्नो स्वार्थलाई गर्छ, उनीहरूले त आफूभन्दा माथि टाउको नेताको अर्डर मान्छ उनीहरूले। एउटा स्कुलमा हेडमास्टरको कुरा त तलको पिउनले त मान्नु पऱ्यो नि। हो, सेम त्यही हो। एउटा वडा अध्यक्षले, एउटा सदस्यले माथिको अध्यक्षको कुरा मान्नै पर्छ, पोलिटिक्स हो। यही भने माथिको अध्यक्ष नै गतिलो छैन भने पिउनले राम्रो काम गर्छु भनेर गर्न सक्दैन, गर्न पाउँदै पाउँदैन। हो, त्यस्तो पार्टी फेरि किन जिताउने, फेरि किन जिताएको? अनि अहिले यत्रो काण्ड, यत्रो काण्ड, यो सबै यो सडक सबै कुरो तातिरह, यो पार्टी त्यस्तो, पार्टी त्यस्तो, फेरि त्यहाँका जनताहरू, त्यो ठाउँका जिल्लाका जनताहरू त्यहीमा गएर फेरि भोट हालेछन्। फेरि मासु भात 2-4 हजारको पैसा दियो, ए के भयो जेसै गरोस् भन्छन्, ज्याममा हाल्यो, सिद्धियो।
सङ्घीय खानेपानी मन्त्री लक्ष्मण यादवले कर्णालीमा तीव्र आकस्मिक बजेट अभावमा क्षेत्र आयोजनालाई बजेटको
अनि भोलि काम त्यही हो। अब उनीहरूले मासु भातको खर्च निकाल्न पऱ्यो, रक्सीको पैसा निकाल्न पऱ्यो, पैसा खुवाएको हुन्छ त्यसको निकाल्न पऱ्यो।
प्रदेश ग्रामीण खाद्य
अनि राम्रो काम गर्छन्? गर्दा गर्दैन। एउटा वडा अध्यक्षले, एउटा नेताले एउटा निर्वाचन उठ्दाखेरि आफ्नो भएको क्यास भ्याएर जिन्सी सानो सुद्धा बेचेर ऊ उठ्या हुन्छ निर्वाचनमा।
कर्णाली जिल्लाको भौगोलिक रूपले विकट खानेपानी आयोजना तत्काल मन्त्रालयसँग
अनि उसले आफ्नो पैसा नउठाइकन सेवा गर्छ, भ्रष्टाचार गर्दैन?
प्रक्रियामा प्रतिबद्धता गर्नुभएको छ।
यो कुरा त क्लियर छ नि यार।
जलवायु परिवर्तनका स्थिति पहाड
तर पनि जनता लेँडे भेडे लेँडे भेडे। अब पहिला यो शेरबहादुरको जिल्लालाई, अब जिल्लाको नाम त नभन्नु फेरि अब जनता रिसाउला है, त्यहाँको लागि भेडा भन्दाखेरि कति भयो थियो सेम।
गर्दै मन्त्री यादवले कुनै क्षेत्रमा निर्माण वितरण गर्न र
अहिले किर्तिपुर सिर्तिपुर कता कताको जनता फेरि भेडै भए, घुमिफिरी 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 त्यहीलाई गएर पार्टीलाई भोट हाल्यो नि त।
उहाँले कम पानीमा पहिलो पटक नमुना खरिद कर्णाली
अबको केही दिनपछि त्यही ठाउँका जनताहरू फेरि ए पुरानो नेताहरू त खत्तम भ्रष्टाचार बलात्कारी रहेछ अरे, बिक्ने बेला मासु त नम्म बिक्ने, अनि भोलि फेरि त्यो भन्ने।
कर्णाली पाइरहेको तथ्य
अहिले यसपालि भएको उपनिर्वाचनमा जुन जुन ठाउँमा एमाले काङ्ग्रेस
गुणस्तरीय धेरै गर्न बाँकी रहेको कार्यक्रममा खानेपानी मन्त्रालयका सचिव
कार्यकर्ता विजय भयो नि, त्यहाँका जनता प्रायः म्याक्सिमम् भेडा हुन् ल। ओके, कुनै ठाउँमा त अब यो पार्टीबाट उठेका मान्छे राम्रा होलान्, त्यो चाहिँ म भन्दिनँ, नराम्रो भन्दिनँ सक्दैन, राम्रो होला, तर उनीहरू राम्रा हुँदा हुँदै पनि उनीहरू राम्रो काम गर्न पाउँदैनन् के?
बज्राचार्यले खानेपानी
किन?
रामकुमार
उनीहरूको मेन टाउको नै गतिलो छैन त। अनि टाउको आदेश मान्न परिहाल्यो।
सञ्चालक समितिको सट्टा ठूला
अब आदेश नमानेदेखि निलम्बित, त्योभन्दा त उनीहरूले अब बिचरा उनको मनलाई दबाएर भयो नि उनीहरूले भनेको मान्न पर्यो।
पालिका स्तरमा त्यसमार्फत धारणा।
हो, यो हुन्छ मेन रिजन यो हो। ए पार्टी किन हेर्ने मान्छे हेर्ने भन्छन् नि, यो कुरा गलत हो। कुनै ठाउँमा पार्टी प्लस मान्छे नि हेर्नुपर्छ, किनकि तपाईँको पार्टीको मेन मान्छे नै गलत छ भने त्यो पार्टीमा उठेको सदस्यले राम्रो काम गर्न सक्दै सक्दैन।
उसले राम्रो काम गर्न खोज्दा खोज्दै पनि पार्टीको अध्यक्ष मानेन, अर्डर मान्यो भने उसले सिधै निलम्बित गरिदिन्छ।
सरकारले थालनी जनताले स्वतन्त्र शक्तिहरूको राष्ट्रवादी शक्तिहरू एकताबद्ध हुनुपर्ने भन्दै एकताका लागि गर्नुपर्ने उहाँले जनता टोली जोडिन राष्ट्रिय सरकारले बलियो वैकल्पिक राष्ट्रवादी राजनीतिक दल निर्माण गर्नुपर्ने धारणा राख्नुभयो।
किनकि यसले मैले मानेन म ल हो। त्यही भएर सबैजना पार्टीको बस उम्मेदवार हेर्नै पर्छ। यतिखेर भएको उपनिर्वाचनमा विजय भएका अब उनीहरूले त अब सिधा कुरो अब त्यही हो गर्ने, त्यही हो ल्यापल्याप गर्ने। अब आफ्नो कार्य टाइम अब शान्ति वर्ष 2-3 वर्ष कति हुन्छ लट्न गर्ने सकिने हो।
राष्ट्रवादी भन्ने दलहरूले आफ्नो समीक्षा गर्न सकेको उल्लेख गर्नुभयो। उहाँले कंग्रेसमाथि जनता उत्री देखिए पनि उनीहरूकै पक्षमा मत दिन उहाँले
त्यही काम त उनीहरूले केही पनि छैन। ल ल भेडेहरू, ल ल झोलेहरू भेडेहरू, ल बधाई छ ल।